हुँदैन यसमा भने हाइड्रो त नदीकै किनारमा हुन्छ, त्यो डाँडामा त सहरमा त चुच्चोमा त हुँदैन, नदीकै किनारा हुन्छ। नदी कुन दिन बौलाएर आउँछ त्यो त थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
ए हस् सर, मैले बुझेँ सर। अनि सर यो के कोसीको ढोका सबै खोल्या हो सर?
बुझ्नु हो, अहिले खोल्या हो, सबै खोल्या हो।
अनि बिआर त चुट्रुमै भएको छ भन्ने सुने सर मैले त अहिले न्युज हेर्नु थिएँ सर।
है मैले हेरेको थिएँ होइन, मैले हेरेको थिएँ त्यो कोसीको ढोका सबै खोल्न त पर्यो नि त, नभए त हाम्रो सुनसरी यता फिनिस हुन्छ।
अनि त्यो ढोका त इन्डिया, आधी ढोकाको चाबी त इन्डियासँग छ भन्ने सुनेको थिएँ मैले त, के हो सर त्यो कुरो चाहिँ?
आधी होइन, पुरै हो, 100% इन्डियाको उसमा छ, कन्ट्रोलमा छ, नेपालीकोमा छैन।
अनि इन्डियाको मान्छे आफै आएर ढोका खोलिदिएको सर त्यो?
अफिसै छ नि त्यहीँ उनीहरूको।
हो होइन, यता फिनिस हुन्छ नि त, यता हाम्रो यो सुनसरी र ऊ फिनिस हुँदैन, यता वारीको के भन्छ लान
हो। अब यस्तो नखोले पनि फेरि इन्डियालाई झन् तनावै त नि, त्यो फुटेपछि झन् इन्डिया झन् चुट्रुमै जान्छ।
सप्तरी।
हो, त्यो चलाउने उनीहरूले हो, त्यसको अपरेसनै उनीहरूले गर्ने, हामीले गर्ने होइन।
यो पहिलोचोटि हो र सर सबै ढोका खोलेको?
त्यो चाहिँ है, त्यो चाहिँ अब पहिला नै 47 48वटासम्म खोलेको सुनेको थियो, यसपालि त 56 पहिला पनि एकचोटि यो न्युज पढे जस्तो लाग्छ मलाई, 56वटा ढोका खोलेको भनेर।
अनि सर अर्को कुरा चाहिँ यो जुन हाइड्रोले चाहिँ यसले चाहिँ बत्ती बाल्यो कि बालेन भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामीले के रिपोर्टै कुर्नुपर्ने हो र सर?
त्यो चाहिँ त हामीले त्यो कम्पनीको वेबसाइटमा गएर हेरे पनि हुन्छ, हेर्नुहोस् होइन। त्यहाँ
जस्तै एउटा हाइड्रोको मैले हेरिरहेको थिएँ सर, त्यसको चाहिँ अस्ति क्वार्टर टूको रिपोर्टमा होला सायद तपाईँको 99% पुरै भइसकेको छ, कम्प्लिट भइसकेको छ, अब 1% बाँकी छ भने जस्तो लाग्थ्यो रिपोर्टमा चाहिँ है। अब त्यसले बाल्यो कि बालेन भनेर मैले कन्ट्याक्ट गरेको अफिसमा न फोन उठ्छ सर, अर्को नम्बरमा इन्कमिङ कलमा।
होइन, तपाईँ त्यस्तो भन्यो भने र त्यो केसमा सरी, त्यो केसमा तपाईँले के गर्नुपर्छ भने त्यो कम्पनीको न्युज एन्ड इभेन्ट्स भन्ने हुन्छ नि, त्यो उसको वेबसाइटमा जाने न्युज एन्ड इभेन्ट्स, यदि कुनै कम्पनीको जोडियो भन्यो भने त्यसमा न्युज बनेर आउँछ, त्यसको आर्काइभमा, त्यो कम्पनीको वेबसाइटको आर्काइभमा रहन्छ। त्यहाँ पनि छैन भने यो सेयर संसारको वेबसाइटमा पनि रहन्छ। त्यहाँ न्युज एन्ड इभेन्ट्स भन्नेमा देख्नु, जस्तै फर इक्जाम्पल त्यो जिबिएल भन्नेको हेर्नु त, त्यहाँनिर देखिन्छ यसको चाहिँ यति उत्पादन भयो, फलानु मितिदेखि आजको हाम्रो व्यापारिक उत्पादन भयो, हामीले उ गऱ्यौँ भनेर फोटोसोटो दुई चारवटा फोटोसोटो पनि हालेका हुन्छन्। त्यो साहस भन्नेको हेर्नुहोस्, त्यो दुई चार यहाँ मन्त्री सन्त्री गएर को को गएर उद्घाटन गर्यो, हामीले आजदेखि फुल उसमा अपरेसनमा चल्यो भनेर त्यस्तो न्युजहरू आधिकारिक वेब पेजमै हुन्छ के, आधिकारिक वेब पेजमै हुन्छ त्यो यस्तो चिजहरू।
यदि
हाम्रो
अब जुन जुन
हाइड्रोले आधिकारिक रूपमा तपाईँको वेबसाइटमा उपलब्ध यो जानकारी चाहिँ उपलब्ध गराइदिएन भने चाहिँ हामीले कहाँबाट चाहिँ कुन माध्यमबाट पत्ता लगाउन सकिन्छ सर?
अब फोन गर्ने, कम्पनीमै फोन गर्ने हो त्यो त कम्पनी मैले पनि फोन गरेको थिएँ पहिला पहिला कुनै बेला। अब यो कम्पनीमै फोन गर्ने हो। अब यो कम्पनी तपाईँको यो हाम्रो चल्यो त फुल ऊ भयो भनेर सोध्ने हो, कम्पनीमै सोध्ने हो त्यो।
अनि उहाँले चाहिँ यो कुरा गोप्य राख्नुपर्छ, हजुरलाई भन्न मिल्दैन भन्यो भने?
अहिले कहाँ भन्छ त्यस्तो, कहाँ के गोप्य हो त्यो? हाम्रो पैसा परेछ त्यो कम्पनीमा, के को गोप्य कुरो हो? हाम्रो पैसा चाहिँ हामी सेयर होल्डर, के को गोप्य हो भन भने के को गोप्य? सेयर होल्डर त हामी हो नि, साहु त हामी हो नि त्यो कम्पनीको, के गोप्य?
यहाँ हाम्रो सर, यो हाम्रो प्रकाश सरले भने जिबिएलले कति पैसा कमाउँछ सर? यो राम्रो छ, यो के छ?
1 अरब 54 करोड कमाइसकेको छ। अब अहिले फोर्थ क्वार्टर कति कमाउँछ?
राम्रै राम्रै थियो, 400तिर हुँदा राम्रै कमाउँछ।
खासै त्यसको मैले त्यति राम्रो त देख्दिनँ फेरि होइन। अनि हेर्दाखेरि त त्यो उसले कमाउने जुन रेभेन्यू छ त्यो त खासै त्यस्तो धेरै राम्रो मूल्यअनुसार त देखिँदैन है। बरु साहसको चाहिँ गजब राम्रो रहेछ, त्यो मूल्यअनुसार चाहिँ त्यति राम्रो त देखिँदैन है अरू रिलेटिभली हेर्दाखेरि चाहिँ।
साहसमा नि बढ्छ नि, साहस अहिले डिप्रेस स्टेजमा छ, डिप्रेस स्टेजमा 500मा छ, सब डिप्रेस्ड भएछन्। साहसको त अझ जिबिएलको भन्दा पनि छिटो लकिन खुल्छ, त्यो बेला साहसको त अझ के के हुन बाँकी नै छ, बाँकी नै छ। जिबिएल भन्दा
सासलाई त राइट सेयर चाहिन्छ होला त प्रकाश सर? अब त्यो बुढी गण्डकीको उसले त्यो लाइसेन्स लिएर काम गर्ने।
बुढी गण्डकी अब उनीहरूले उनीहरूको म्यानेजमेन्टले कसरी उ गर्छ, पहिला बोनस सेयर देला, अब अहिलेसम्म भएको पैसाले 3 वर्षदेखि दिएको छैन केही, त्यसको बोनस सेयर देला, त्यसले नपुग्ला, त्यसले राइट सेयर कल गर्ला। अब त्यो चाहिँ फेरि अब सबै एकै राधी जस्तो एकैचोटि नगर्न पनि सक्छ पछि, किन भन्दा उसले अर्को।
साहसको एउटा राम्रो पक्ष चाहिँ के हो भने यसको रेभेन्यू चाहिँ सबैभन्दा राम्रो छ कि यो अरूको तुलनामा। तपाईँको हाइड्रो पावरहरूको सबै हाइड्रो पावर मध्येमा सबैभन्दा राम्रो यसको जुन रेभेन्यू जेनेरेसन छ compare to number of share होइन, त्यसको तुलना गर्ने हो भने थर्ड क्वार्टरसम्म यसले 57, 58 टाइम्स चाहिँ उसको रेभेन्यू जेनेरेसन छ।
हजुर
नम्बर अफ सेयरको यदि रेसियो निकाल्ने हो भने होइन, त्यसरी निकाल्नु पऱ्यो नि त हामी त होइन। अनि त्यसपछि बल्ल अनि अरू एसएमएचएलहरू, त्यसपछि अरू मेनहरू त्यसपछि आउँछन् होइन। अनि यो जिबिएलको मैले त्यति राम्रो देखिनँ होइन। जिबिएलको जम्मा मैले यसो एनालाइसिस गर्दाखेरि जम्मा 37, 38 टाइम्स चाहिँ यसको रहेछ। योभन्दा बरु राम्रो युसेक अप्पर सोलुकै रहेछ 41 टाइम्स। बरु सोहित गङ्गाको मैले चाहिँ हेर्दाखेरि 37.48 टाइम्स चाहिँ यसको रेभेन्यू जेनेरेसनै छ कि इलेक्ट्रिसिटी सेलबाट। तर सबभन्दा कम मूल्यमा चाहिँ बसेको यो सोहित गङ्गा देखिरहेको छु। यो किन बढिरहेको छैन, एकुमुलेसन हो कि होइन, मलाई आफैलाई अचम्म लाग्यो यसको।
सर यो सगरमाथाको चाहिँ के छ सर? सगरमाथा हेर्नुभएको छ हजुरले?
सगरमाथा भने एसएमजेसी भन्नुभयो?
हजुर हजुर
एसएमजेसीको रेभेन्यू जेनेरेसन त्यस्तो धेरै राम्रो छैन। जुन रेभेन्यू जेनेरेसनको जुन रेसियो छ नम्बर अफ सेयर, त्यो रेसियो त्यति राम्रो छैन।
हजुर हजुर।
तर यसको चाहिँ लोन कम छ क्या, त्यही भएर यसलाई माथि पुरा हो। यसको लोन चाहिँ एकदम भनौँ न कम छ कि, थोरै छ एसएमजेसीको। जति नै तपाईँको लगभग
अनि सर यसले त एसएमजेसीले त बिजुली बाल्यो कि बाल्यो होइन सर यसले त?
यसको बाली बलिसकेको छ नि बिजुली। यसको मेन चाहिँ इपिएस राम्रो आउनुको कारण के हो भने मान्छेले जस्तो इपिएस
एसएमडिसीको फरेन लोन छ होइन र यसको?
यसको जुन भनौँ न डेप्ट भनौँ न टोटल अब लाइबिलिटिज यसको लङ टर्म लोन अथवा
विदेशबाट सस्तोमा पैसा ल्याएको भन्ने सुनेको छु क्या मैले यसमा बरोइङ।
कहाँबाट
विदेशी पैसा सस्तोमा बरो गरेछ भन्ने सुनेको छु कि।
ए यसको जति पेड अप क्यापिटल छ त्यति मात्रै छ कि यसको लोन होइन, त्यही भएर यसको चाहिँ धेरै छैन यसको। अनि साहस
जस्तै अब तपाईँको पेड अप क्यापिटल जति मात्रै लोन छ भने त तपाईँको कति समयमा चाहिँ यसले तिर्न सक्ला त सर सबै लोन? त्यो क्यालकुलेट गर्नुभएको छ?
अनि त्यो क्यालकुलेट गरेको थिएँ नि त मैले यसको सेकेन्ड क्वार्टरसम्म निकालेँ। त्यसपछि मलाई अब त्यति राम्रो नलागेर यसको ऊ गरिनँ मैले होइन, हेरिनँ। लोन चाहिँ यसको कम थियो होइन। अनि यसको अलिकति एसएमजिसीको जुन जम्मा फर्स्ट क्वार्टरमा 9.6 मात्रै आएको थियो कि यसको 9.6 टाइम्स मात्रै फर्स्ट क्वार्टरमा। त्यसपछि मैले खासै यसको एनालाइसिस चाहिँ पछिल्लो क्वार्टरहरू गरिनँ। यसको रेभेन्यू जेनेरेसनमा सायद साहस जति कसैको पनि पुग्दैन, 57.86 टाइम्स छ कि अहिले यो थर्ड क्वार्टरसम्म। नम्बर अफ यदि revenue generation to number of share चाहिँ तपाईँले रेसियो निकाल्ने भने अब खास चाहिँ अब एनालाइसिस गर्नुपर्ने पार्ट चाहिँ यो हो जस्तो लाग्छ मलाई हाइड्रोको होइन। त्यसको लङ टर्म चाहिँ लोन र रेभेन्यू जेनेरेसन दुइटाको चाहिँ नम्बर अफ सेयरले डिभाइड गर्दाखेरि जुन रेसियो निक्लिन्छ नि, हो त्यो दुइटा रेसियो मुख्य रूपमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ होइन। अरू बाँकी त तपाईँको इपिएसले त खासै म्याटर राख्दैन, किनभने इपिएस अब कसरी तपाईँले इपिएस निकाल्न चाहनुहुन्छ त्यही अनुसारले चाहिँ म्यानेजमेन्टले निकाल्न सक्छ क्या। तपाईँले जुन क्वार्टरमा चाहिँ नि
सर यो रेभिन्यू आफ्नो आफ्नो उत्पादनबाट मात्रै रेभिन्यू हेर्दा पनि जस्तै अब एनजिपिएलको कुरा हेर्दा सर, एनजिपिएलको तपाईँको यसले कुन हाइड्रो बनाउँदैछ सर, त्यो हाइड्रोले चाहिँ अब बिजुली उत्पादन गर्दै हो कि गरिसकेको छ होइन तपाईँको?
होइन, त्यो त पुरानोको भयो, तपाईँले भने ठिकै हो होइन। पुरानो हाइड्रोहरूको चाहिँ अब तपाईँको अब सिस्टर अर्गनाइजेसनहरू जस्तो चिलिमेको होइन, क्यास्केट अर्गनाइजेसनहरू खोल्या हुन्छ होइन, त्यत्रो तिन तिनवटामा खोलेकोदेखि लिएर
पछि चिलिमे भन्ने याद आयो सर, रसुवागढीले बत्ती बालेहरू सर।
रसगढीको चाहिँ बोलेको छैन क्यारे अझै लगभग सम्पन्न लाग्छ। अब चिलिमेको होइन, त्यसो तिन तिनवटा उ छ रसगढी, त्यसपछि स्यान्जेन होइन, त्यसपछि यो भोटेकोसी, अब त्यो छुट्टै कुरा भइगयो। तर जुन नयाँ हाइड्रोहरू छन् जसले चाहिँ भर्खर विद्युत जेनेरेसन गरिरहेछ होइन, तिनीहरूको चाहिँ अब नितान्त तपाईँको इपिएसमा मात्रै हेर्न हुँदैन। इपिएस चाहिँ म्यानिपुलेसन गर्छन् कि उनीहरूले निकाल्नलाई। जुन बेला राम्रो इपिएस निकाल्न चाह्यो त्यो बेला चाहिँ नि लोन कम तिर्छन्, लोनमा पैसा कम गएको हुन्छ होइन। लोनमा पैसा कम जाने बित्तिकै तपाईँको यता नेट प्रफिट बढी बढी देखाउँछन्, नेट प्रफिट बढ्ने बित्तिकै इपिएस अटोमेटिक राम्रो आउँछ। हो त्यही भएर मेन चाहिँ हेर्न पर्ने रेभेन्यू जेनेरेसनै हो जस्तो लाग्छ है मलाई चाहिँ हाइड्रोमा। त्यसको रेभेन्यू जेनेरेसन हेर्दाखेरि अब यो हाम्रो साहस जस्तो कुनैको पनि राम्रो छैन, सबभन्दा साहसकै राम्रो छ होइन। अब मैले चार पाँचवटा सबैको हेर्न भ्याएको छैन होइन, चार पाँचवटाको मात्रै हेरेको थिएँ आफूलाई ठिक लाग्ने होइन। एसएमएचएलहरूको पनि राम्रै छ, 45 टाइम्स छ यसको थर्ड क्वार्टरसम्म। जिबिएलको चाहिँ जति अब यो अब मार्केटिङ भइरहेछ भनौँ न, साथै प्रकाश सरले पनि नाम लिइरहनुहुन्छ, उहाँको पनि हेरेको थिएँ, त्यस्तो धेरै मैले राम्रो देखिनँ। जम्मा 37.97 रेभेन्यू जेनेरेसन रहेछ यसको थर्ड क्वार्टरसम्म होइन। त्योभन्दा त राम्रो अब एसएचएमएल युसेकहरू सानो क्यापिटलको यही राम्रो रहेछ, 41 टाइम्स रहेछ यसको। त्योभन्दा अब राम्रो त यो सोहित गङ्गै देखेँ मैले, 37.48 times। तर यसको
सर हजुरले यो जुन रेसियो क्यालकुलेट गर्नुभएको छ नि सर, त्यो चाहिँ कुनै हाम्रो प्रिमियम सफ्टवेयरले पनि उपलब्ध गराइन्छ कि हजुरले आफूले म्यानुअली गर्नुभएको सर?
होइन, त्यो त अब के अरे सफ्टवेयरले उपलब्ध त गराउँदैन यो होइन।
हजुर।
यो त आफै म्यानुअली भन्नाले अब एक्सेलमा राखेर टक्क अब त्यो फर्मुला लगायो भने सर आइहाल्छ नि एकैछिन होइन। त्यो आफैले बनाएको मैले।
ए, त्यो सेयर गर्न मिल्छ सर, सम्भव भयो भने यसो
त्यो त अहिले त म बाहिर छु होइन, त्यो ल्यापटपमा कता कता होला होइन। अब यो
हजुरलाई यसो सोसियल मिडियातिर एड गर्न सम्भव छ सर?
होइन, कुरो चाहिँ होइन, कुरो त्यो मात्रै होइन। जुन तपाईँ पख्नु पख्नु
श्वेतगङ्गाको नेगेटिभ रिजर्भ छ है।
पख्नु न, कुरो हाम्रो पख्नु न, म अर्को एउटा कुरो कहेँ। जुन तपाईँले चाहिँ कुनै पनि हाइड्रो किन्नुहुन्छ, कति वर्षको लागि किन्नुहुन्छ? ल मान्यौँ 5 वर्ष, 10 वर्ष, 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष। जब तपाईँले 5 वर्ष वा सोभन्दा माथि लिनुहुन्छ भने तपाईँले you must look at सबै कम्पोनेन्टहरू चाहिँ अब यसले मलाई 30 वर्षसम्म, 35 वर्षसम्म यसले मलाई रिटर्न दिन्छ भन्ने त्यो रिपोर्टहरू सबै पढ्नु पर्यो तपाईँले। जस्तो फर इक्जाम्पल चिलिमे, बिपिसिएल यिनीहरूले पढ्नुहोस्, यिनले जिन्दगीभरि 10%, 8-10%, धेरै त भन्न सक्दैन, 8-10%, 10-12%, 12-15% यस्तै चाहिँ दिइरहन्छन् यिनीहरूले, एसएसबिसी यस्ताले दिइरहन्छन्। जुन स्टक तपाईँलाई 3-4 वर्ष राख्नु छ, 3-4 वर्ष मात्र राख्नु छ, अब तपाईँलाई यसको पेब्याक पिरियड पुग्ने पुग्ने बेलासम्म 3-4 वर्ष, 4-5 वर्षसम्म राख्नु छ, तपाईँले पर मेगावाट कस्ट तपाईँले यस्तो सबै हेर्नु परेन। त्यसमा खालि हेर्न के पर्यो भने यसको चाहिँ नेटवर्थ र इपिएस चाहिँ स्ट्रङ छ कि छैन र यसको चाहिँ नम्बर अफ किताज कति छ, अनि र यसको बिजुली उत्पादन भयो कि भएन, यसले बिजुली नेपाल विद्युत प्राधिकरणलाई पैसा बिलिङ ठोक्यो कि ठोकेन त्यो हेर्नु पर्यो तपाईँले। यदि त्यो ठोक्यो भने it is okay, it is okay, गयो पैसा त आइरहेको छ नि त, उसले पनि कमाइरहेको छ नि, उसले पनि कमाइरहेको छ, किता थोरै भयो भने यसो हलचल हुन्छ। अब सेकेन्डरी कम्पनी स्पेकुलेटिभ मार्केट भनेकै यस्तै हो, हेर्नुहोस् स्पेकुलेटिभ मार्केट भनेकै यस्तै हो, जुन थोरै छ त्यसैमा ऊ हुने हो, डिमान्ड सप्लाईको इक्विलिब्रियमको रुल लागिहाल्छ। अब त्यो भनेपछि चाहिँ तपाईँले चाहिँ सबै हाइड्रोमा चाहिँ ल यसको चाहिँ पर मेगावाट कस्ट यति छ, यसको यति छ, यति छ।
त्यसमा त्यसो भए त त्यो जिबिएलमा चाहिँ किन जाने नि सर?
तर एउटा कुरा चाहिँ बेसिक हामीले कहाँनिर बिर्सिनुहुन्न भने बिजुली जोडिएको, घट्टा चलेको, नम्बर 2 यसको पोजिटिभ इपिएस भइरहेको, रिटेन अर्निङ समेत भएको, नम्बर 3 यसको कर्पोरेट गभर्नेन्स राम्रो भएको, जुन चाहिँ अलि इस्टाब्लिस वेल नोन हामीले वेल ट्रस्टेड मान्छेहरूले प्रमोट गरेको हाइड्रोहरूमा चाहिँ हामी लाग्नुपर्छ। यही हो आजको दिव्य ज्ञान। I stop here. आरबिजीले बाँकी थपथाप गर्दैन हुन्छ। आरबिजी, हाई आरबिजी, हाई आरबिजी, के भयो आरबिजी?
म एउटा क्विक क्वेसन राखिहाल्छु नि है। जस्तै अब प्रकाश सर, कुनै हाइड्रोले बत्ती बाल्यो हो, बत्ती बाल्यो, उसले पैसा कमाइरहेको थियो, तपाईँको त्यसलाई चाहिँ बाढीले लग्यो भने चाहिँ त्यसको के अब त्यो नबनेसम्म पैसा आउँदैन कि त्यो दिइरहनुपर्छ सर? एनइएले पैसा दिइरहेको छ सर त्यस्तो भने चाहिँ?
अब बाढी लगे त उसको भार प्रसारण केन्द्रले कहाँ दिन्छ त बाढीलाई?
पिपिए गरिसकेपछि के के दिनुपर्छ अरे? न
कहाँ भार प्रसारण केन्द्रमा उसले नाप्दैन? तपाईँको चाहिँ जिबिएलले कति उत्पादन, कुन कतिवटा घट्टा चलाएछन्, यसका कति मेगा कति बन्यो यसको बिजुली भनेर यहाँ भार प्रसारण केन्द्रमा आउँदैन।
होइन, जिबिएलको कुरा गरेन मैले, जिबिएलको कुरा गरेन क्या मैले, जस्तै कुनै
होइन, जुनसुकै हाइड्रोको पनि मैले इक्जाम्पल मात्रै दिएको, जिबिएलको त मैले इक्जाम्पल मात्रै दिएको नि।
त्यो पिपिए
दिँदैन,
अनि यहाँ भार प्रसारण
गरिसकेपछि तपाईँको
दिनै मिल्दैन नि।
केन्द्रमा त्यहाँको मान्छे छैन। पहिला शेरसिंह राणाभाट कि कुन थिए पहिला पहिला चाहिँ कुरो भन्नुहोस् ल, तपाईँहरू भन्नुहोस् ल।
एनइएले चाहिँ के अरे बत्ती भएको क्यापासिटीमा नबाल भन्न सक्ने क्या ल्याकत राख्छ, अनि कहाँ त्यो अब दिन्छ भनेर विश्वास गर्नुहुन्छ हौ?
इन्सुरेन्सले मैले पनि त्यही त भनेको छु नि।
भएको क्यापासिटीमा पनि नबाल भन्नेसम्म ल्याकत राख्छ।
त्यो मन्दाकिनी चाहिँ कस्तो छ प्रकाश दाइ, मन्दाकिनी?
अब तपाईँहरू भन्नुहोस् न, म सुन्न नि पाउँछु नि, मैले भन्नुपर्छ भन्ने छ, म सुन्न नि पाउँछु नि। मन्दाकिनी, मैले मन्दाकिनी भनेको, मैले मन्दाकिनी भन्ने नाम सुनेको नै राम तेरी गङ्गा मैली भन्नेमा सुन्या हो।
अनि प्रकाश सरलाई तपाईँको।
मैले भावपूर्वक भनिदिन्छु, राम तेरी गङ्गा मैली भन्ने कुनै बेलामा एउटा हिन्दी फिल्म थियो, मन्दाकिनी भन्ने चाहिँ त्यसको हिरोइनी थिइन्। नानीले राम, नानी त के भन्ने हाम्रै आफ्नै ऊ हो, कन्टेम्पोरेरी भनौँ, नानी त के भन्ने बिचरा त्यही बेलाको मान्छे, त्यही बेला हिरोइन भएको मान्छे। अब त्यतिसम्म सुने हो, अरू केही सुने छैन मैले मन्दाकिनी।
यसो झर्नातिर प्रकाश सर, यसो झर्नातिर नुहाएको देखा पनि, यसो झर्नातिर नुहाएको देखा।
त्यो तपाईँले पनि सुन्नु भएको छ। हजुर। अब जे अब तपाईँलाई थाहा होला आरबीजी, तपाईँलाई थाहा छ क्या त्यो कुरो, तपाईँलाई थाहा छ। तर मन्दाकिनी मैले सुनेको त्यो बेलामा हो, अहिलेको मन्दाकिनी, अहिलेको मोडर्न मन्दाकिनी मैले चाहिँ सुनेको छैन है। के हो आरबीजी, अहिलेको मोडर्न मन्दाकिनी के हो?
त्यो मन्दाकिनी भने त्यो बद्रीबाट बगेको खोलालाई चाहिँ मन्दाकिनी भन्दो रहेछ। त्यो तल आएर गङ्गामा मिसिँदो रहेछ क्या। त्यो खोलाको नामै मन्दाकिनी रहेछ। बद्री केदार जाने बाटोमा पर्ने उता बद्री माथि केदारबाट बगेर आएको खोलालाई मन्दाकिनी भन्दो रहेछ।
ए
अनि त्यो पछि आएर गङ्गामा मिसिँदो रहेछ।
कुरो त्यो रहेछ नि त, कुरो आन्तर्य त्यो रहेछ नि त, त्यसको आन्तर्य त्यो रहेछ नि त।
अनि
आखिर गङ्गामै मिसिएर सकियो है त्यो मन्दाकिनी खोला, गङ्गामै विलय भयो है,
गङ्गामै फिनिस भयो।
गङ्गामै फिनिस भयो नि बिचरा। एनिवे कुरो त्यो मन्दाकिनीको अरूले हाम्रो साँच्चै इन रियल टर्म मन्दाकिनी भन्दैन नि, मलाई थाहा छैन।
अनि प्रकाश सर, अब फाइनेन्स के होला त प्रकाश सर?
मन्दाकिनी आए मलाई होइन, आरबिजीलाई सोध्नु क्या, म यहाँ
अनि आरबिजीलाई त मैले त माइक्रो फाइनेन्स मात्र सोध्छु क्या, आरबिजीलाई चाहिँ मैले माइक्रो फाइनेन्स भनेर चिन्ने गरेको छु।
ए फाइनेन्सको नि गुरु, फाइनेन्स तिनवटा राख्नु भएको छ आरबिजीले, तिनवटा राख्नु भएको छ,
मैले त उहाँलाई चाहिँ जस माइक्रो फाइनेन्स चिन्ने गरेको छु क्या, उहाँको झन् आरएसडिसी भन्ने।
तिनवटा राख्नु भएको छ, फाइनेन्स तिनवटा छ आरबिजीसँग।
अब आज माइक्रो फाइनेन्स र विकास ब्याङ्क मजाले अब राम्रैसँग गएको छन्। अब यो हप्तालाई चाहिँ माइक्रो फाइनेन्स र विकास ब्याङ्ककै दिन जस्तो लाग्छ है मलाई। तर कलेक्सन गर्ने टाइम चाहिँ ब्याङ्किङको हो है यो।
अनि आरबी सर, यो मलाई यो छुट्याउनै गाह्रो भयो कि सर, यो कामना सेवा विकास ब्याङ्क र तपाईँको लुम्बिनी विकास ब्याङ्क, यो दुईवटा मध्ये चाहिँ एक नम्बरमा कसलाई राख्नु सर दुईवटामा?
एक नम्बरमा लुम्बिनी, एक नम्बरमा
लुम्बिनी छ है, लुम्बिनी।
प्रोपर्टी अरू सबैको हिसाबमा लुम्बिनी हो। अब कामना सेवा चाहिँ अब अलिकति कम ऊ पनि भएको, क्यापिटल कम भएको हुनाले अलिकति माथि दौडिन खोज्छ। तर स्ट्रेन्थको हिसाबमा त विकास ब्याङ्क मध्ये नै सबैभन्दा स्ट्रेन्थ बढी भएको लुम्बिनी हो नि। बुक भ्यालु हेर्नु न, त्यसको धेरै सेयरहरू छ क्या।
सर तपाईँको अहिले पब्लिक सेयर, आरबी सर हजुरले पब्लिक सेयर हेर्नु भएन होला, एकचोटि पब्लिक सेयर हेर्नु सर लुम्बिनीको।
त्यसरी मैले हेर्दिनँ, मैले टोटल क्यापिटल हेर्छु क्या, पब्लिक सेयर अब जम्मैको
ए तपाईँको
पब्लिक सेयर त लुम्बिनीको कम्ती छ है, लुम्बिनीको कम्ती छ
एकाउन्टमा 49
हो लुम्बिनीको कम्ती रहेछ,
पब्लिक।
हो।
तपाईँको 5149 भएर रहन्छ क्या।
त्यसो भए लुम्बिनीलाई राम्रै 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 मानौँ न लुम्बिनीलाई। लुम्बिनी राम्रो हो, लुम्बिनी त राम्रै हो, त्यसमा विविधै छैन।
लुम्बिनी फेरि 50-80 खेल्ने स्टक हो लुम्बिनी, 50-80 खेल्ने स्टक हो, बेला बेला चल्छ है।
अब आजको अब एउटा करेक्सन नआउला र सर डेभलपमेन्ट ब्याङ्कमा?
करेक्सन देखिन सक्छ, सानसानो देखिन सक्छ।
कामना सेवाको फेरि बिजनेस राम्रो छ नि त लुम्बिनीको तुलनामा। कामनाको बिजनेस
बिजनेस अलि धेरै पहिला एकपल्ट त विकास ब्याङ्कमा एनआइसी एसिया जस्तै गरी उसले पनि धेरै नै बिजनेस बढाएको हो। दुई तिन वर्ष अगाडि धेरै नै बिजनेस बढाएको। अब अहिले त्यो बढाएको बिजनेस चाहिँ अहिले प्रत्युत्पादक भइदियो क्या अहिले आएर चाहिँ। अब किनभने अब त्यो झन् ब्याड डेप्स बढ्ने, अब त्यो राम्रोसँग रिकभरी नहुने भइदियो। राम्रो सहकाल आइडिया भएदेखि उसको एकदमै राम्रो नाफा देखिन्थ्यो। अब यहाँ अलिकति सहकाल नभएर अलिकति उल्टो काल चाहिँ चल्या भएर गर्दाखेरि बिग्रियो। भोलि चाहिँ अलिक सहकाल आउने परिस्थितिमा कामना सेवा पनि नाफा चाहिँ बढ्छ। तर सम्पत्तिको आधारमा चाहिँ लुम्बिनीसँग धेरै सेयरहरू छ क्या, बेच्नै मिल्ने सेयर छ माइक्रो फाइनेन्सहरूको।
सर भनेपछि 100 रुपियाँ लगानी गर्नु पऱ्यो भने 60 र 40 गरेर ठिक होला होइन सर?
कामना सेवा चाहिँ अहिले अलिकति दौडिया देखिन्छ क्या। अस्ति हेर्नु न, अस्तिसम्म तलतिर थियो, अहिले कहाँ माथि पुगिसक्यो।
तपाईँको प्राइस चाहिँ दुवैको लगभग 2-3 रुपियाँको मात्र फरक रहेछ कि, त्यही भएर मैले दाँचेको, त्यही भएर प्राइस र अनि तपाईँको
कामना सेवा त्यो तपाईँ लुम्बिनी 400तिरै हुँदा कामना सेवा 350तिर थियो नि, त्यो दौडेर माथि पुगिसक्यो लगभग।
के अरे कामना सेवाको राम्रो छ कि बिजनेस ग्रोथ प्रोफिट चाहिँ कामना सेवाको राम्रो हो लुम्बिनीको भन्दा।
तर डिभिडेन्ड चाहिँ लुम्बिनीको राम्रो छ। डिभिडेन्ड चाहिँ उसले कहिले पनि छुट्याएको छैन, दिइरहेको छ लुम्बिनी अहिले पछिल्लो समय।
होइन, कामना सेवा त पहिला त्यति राम्रो होइन नि त, जम्मा 3 वर्ष जति भयो राम्रो।
होइन,
एकदम राम्रो गरेको छ कामना सेवाले, 3 वर्ष लगभग लगभग भयो देश।
पहिला राम्रो हुँदै होइन नि, त्यो एकपल्ट डिभिडेन्ड दिए पनि त्यसको त्यो उ थियो, डिभेन्चरहरू के के थियो बेचेर दिएको हो। नाफै कमाएर कामना सेवाले अहिलेसम्म दिन सकेको छैन।
अनि सर यो सिमेन्टी
होइन
उसको नाफा कमाउने
अनि आरबी सर,
होइन सर, अघिल्लोचोटि राम्रो दिएको छ नि, किन नदिनु?
बेस
19% कति दिएको छ अघिल्लोचोटि?
त्यो डिभेन्चर बेचेर दिएको हो क्या त्यो बेला। त्यो पहिला उसको डिभेन्चरहरू के के थियो त्यो बेचेर दिएको हो त्यो। अब चाहिँ उसको बेस चाहिँ बनिएको छ। अब चाहिँ बिस्तारै अब उसको नाफा चाहिँ आउँछ, बढ्छ कहाँबाट।
पहिला दिएको
बिजनेस
कति दिएको त दिएको कामना सेवाले? अब 19 दिएको थियो हुनुहुन्छ।
हो, चार दिएकै अहिले चाहिँ।
अहिले होइन, त्योभन्दा पहिलोचोटि हेर्नुहोस् न पहिला।
पहिलो चाहिँ त्यो
अब
RB sir,
debenture बेचेर त्यो 17-18 कति दिएको थियो, 17-18 भन्नु।
यसको हिस्ट्री नै धेरै छैन, पहिला र धेरै भन्नै परेन अनि बोनस दिएको हिस्ट्री नै छैन।
RB sir, RB sir, अब यसरी डिभेन्चरहरू के के सम्पत्ति बेचेर इन्कम गर्न सक्ने खालको कम्पनी कुन छ यसो?
हजुर हजुर। अब डिभेन्चरकै हिसाब किताबमा त कमर्सियल ब्याङ्कहरू नै हो। अब डिभेन्चरकै हिसाब विकास ब्याङ्कमा चाहिँ अब त्यति स्टडी चाहिँ डिपली हेरिसकेको छैन।
होइन, विकास ब्याङ्कमा चाहिँ।
अब विकास ब्याङ्कहरूले पनि डिभेन्चर निकालेको छन् तिनीहरूको। अब डिभेन्चर अब अहिले पहिला चाहिँ एकपल्ट यो कामर्स सेवाले बेचेको हो। अब अहिले चाहिँ उनीहरूको टाइम नै सकिनुपर्छ। टाइम सकिएरमा चाहिँ अब भर्खरै विकास ब्याङ्कहरूको एक दुई वर्ष जति भयो होला, 3-4 वर्षपछि नै आउँछ। अहिले तत्कालै त्यसको छैन।
अनि कमर्सियलमा चाहिँ दाइ, कमर्सियलमा चाहिँ सर भनिदिनु न।
कमर्सियलमा त यो साल ग्लोबलको थपिया छ, लक्ष्मी सनराइजको छ, दुइटाको यो साल छ। अब अलि 2-3 वर्ष पछिलाई चाहिँ एनआइसी एसियाको आउँछ राम्रोसँग। एनआइसी एसिया, एसबिएल।
को साथीले अघि भन्दै हुनुहुन्थ्यो 2021मा दिएको छ है, 19.47 डिभिडेन्ड दिएको छ है कामना।
अनिका कुरा गर्नुहोस् न, अनि 19मा त दिएछ, अहिले कति दियो यो?
तर बिजनेसको बेस चाहिँ राम्रो बनाएको छ कामना सेवाको। लोन सोन चाहिँ एकदमै राम्रोसँग फैलाएको हो। यो 2 वर्ष गएको पछिल्लो 2 वर्षमा चाहिँ एकदमै राम्रो। अलिकति समय राम्रो आयो भने चाहिँ उसको त्यहाँबाट रिटर्न आउँछ।
आफ्नो उसको कोर
अनि सर यो सिमेन्टी
आउँछ तर लुम्बिनी
बिजनेसबाट भन्दा पनि बाहिरी दायाँ बायाँबाटै देखाएको छ अहिलेसम्म। अब चाहिँ के गर्छ थाहा छैन।
त्यही हो, त्यही हो, त्यही हो। अब चाहिँ उसको समय आएको थियो यहाँ। अब अर्थतन्त्रमा अलिकति बिग्रियो क्या, ब्याकवर्ड भयो, विभिन्न कुरा भयो भनौँ।
अनि यो सर सिमेन्टीहरू नचल्नुको कारण के होला अरू सर?
अब पछि अलिकति सिमेन्टीहरू त चल्न चल्न खोजेको थियो तपाईँको, त्यो कति पैसा तिर्नुपर्छ भनेर निकालिदियो नि त। त्यो मिलाएर तिर्ने भनेर सरकारले यताउता गरेर के के निकाल्यो नि, त्यो त्यहाँबाट पछि हटेको, तलतिरै गएको थियो। अहिले फेरि मार्केट बढ्दाखेरि अलिकति बढेको छ। आउँछ आउँछ, सिमेन्टी नबढ नचल्ने होइन। अब त्यो अस्ति अस्ति नै त्यो कुराहरू निस्किया भएर चलिहाल्छ नि।
सरले त्यो कामना सेवाको कुरा गर्नुभयो त बिजनेस बढाएन भन्नु, कोर बिजनेस 2 वर्ष जति भयो, एकचोटि हेर्नुहोस् तपाईँ होइन, उसको तपाईँको क्वार्टर रिपोर्टहरू 2 वर्ष जति उसले हरेकमा तपाईँको प्राय बढाएको छ है, घटाएको चाहिँ छैन,
बढेको छ, बढेको
एउटा
चाहिँ बढाएको छ।
बढेको छ बिजनेसमा एकपल्ट।
लाग्नुहोस्, फेरि हेर्दै रहनु होला अरू बेला पनि, पहिला पास मात्रै हेरेर नहेर्नु।
होइन, मैले पास होइन, म विगत 3 वर्षदेखि उसको थाहा छ, ट्रेन्ड हेरेको मैले होइन, उसको मतलब क्वार्टर रिपोर्टहरू 3 वर्षदेखिको।
होइन, देखिएकै 3 वर्ष देखियो कि त्योभन्दा अगाडि त गुमनाम थियो त, त्यो त सबैलाई थाहा भएको हो त। जब मलाई मात्रै भन्नु पनि पर्दैन, गुमना नै थियो त, गुमनाम नै थियो।
ठिकै छ, पहिला त गुमनामै थियो, पहिला पहिला राम्रो थिएन, मलाई पनि थाहा छ। पहिला साङ्ग्रिला कस्तो थियो, अहिले साङ्ग्रिला पनि बिस्तारै राम्रो हुँदै आइरहेको छ होइन, त्यस्तै थियो। कामना सेवाले लास्ट टाइम 2 वर्ष अगाडि व्यापक शाखा विस्तार पनि गर्यो होइन, देशभरि शाखा विस्तार गरेको, त्यसको रिजल्ट अलिक कस्टिङ पनि बढी बढाएको छ, त्यसको रिजल्ट आउन बाँकी छ अझै कामना सेवा, मलाई जस्तो लाग्छ है।
हो, ठिक छ। अलिकति समय राम्रो भएपछि उसको उसले नाफामा अलिकति 10-12% डिभिडेन्ड दिन सक्ने क्षमता बनाउँछ कामना सेवाले।
अनि आरबी सर एउटा क्वेसन म फाइनेन्सबाट सोध्छु नि है, यो गुहेश्वरी मर्चेन्ट फाइनेन्सको रिपोर्टहरू हेर्नुभएको छ सर हजुरले?
गुहेश्वरीको रिपोर्ट चाहिँ अब खै माइनस जस्तो लागेको थियो, तर त्यसको बुक भ्यालु राम्रो छ। अनि त्यसले चाहिँ पछिल्लो समय खोइ कुन चाहिँको प्रमोटर सेयर बेच्या भन्ने कुरा नि सुनेको थिएँ।
त्यही त
अब त्यो जे भयो नि अलिक तल तल आयो बेला यसो एकुमुलेसन गर्दै गर्दा अब चल्दाखेरि म चल्छ जस्तो लाग्छ। मलाई पनि त्यस्तै लागेको छ है।
अहिले पनि नेट प्रफिट गर्ने हो भने कामना सेवाको चाहिँ तेस्रोमा पर्छ है, म के अरे मुक्तिनाथ साइन पछि कामना
गुहेश्वरीको सर त्यो हजुरले भन्नुभएको सेयर
त्यो मल्टिपर्पजको हेर्नुपर्ने हो।
नै आउँछ है इपिएसको हिसाबले।
सर यो कहिले बेच्या भन्नुभयो आरबी सर हजुरले त्यो सेयर चाहिँ?
खोइ त्यसले त्यो खोइ नेपाल लाइफको प्रमोटर सेयर बेच्या हो कि बेच्न बेच्या भने जस्तै कुरा सुनेको थिएँ मैले सुन्न चाहिँ। अब त्यो खोइ बाहिर चाहिँ आएको छैन, मलाई पनि त्यति स्पष्ट भएन क्या त्यो कुरा चाहिँ। जे भयो नि बुक भ्यालु राम्रो छ उसको। अब यहाँ बुक भ्यालु माइनस
141, त्यही त 141 देखाएको जस्तो लाग्थ्यो मैले हिजो अस्ति कहिले हेरेको थिएँ।
त्यही त नि, यहाँ माइनस। अनि त्यसको त्यो इपिएस पोजिटिभ हो भने त्यो बुक भ्यालु 150 क्रस हुन्छ। त्यस कारणले गर्दाखेरि अब राम्रो छ गुहेश्वरी मर्चेन्ट, नराम्रो छैन। यहाँ माइनस भए त कहाँ कहाँ माथि पुगेको छैन उडेर, अब त्यसलाई नराम्रो भन्ने भएन।
त्यो त नि फेरि हरेक वर्ष डिभिडेन्ड हरेक
गुहेश्वरी त हरेक वर्ष डिभिडेन्ड दिने कम्पनी हो नि त। गुहेश्वरी राम्रो कम्पनी हो।
यो वर्ष मात्र नदिएको रहेछ, यो वर्ष मात्र नदिएको रहेछ, हरेक वर्ष दिएको रहेछ है।
अहिले चाहिँ एनपिएल बढेको क्या यसको, त्यही भएर माइनस आएको इपिएस।
त्यो त नि बुक भ्यालु अनुसार अरू फाइनेन्सको तुलनामा त फेरि यो धेरै राम्रो देखिन्छ। हुन त फेरि अल टाइम हाईमा रहेछ बियरिसको है, 500को सेयरफेरमा रहेछ, यो फेरि एकदम अल टाइम हाईमा त रहेछ। तर यो जस्टिफाई अरू फाइनेन्सहरूको चाहिँ प्राइस जस्टिफाई भएन कि जस्तो लाग्यो।
अब प्रायः फाइनेन्सहरू अहिले जम्मै प्रायः अब जम्मै टपमै छ नि, ऊ मात्रै के कुरा हो।
गुहेश्वरी टप त टपमा, तर अरू फाइनेन्सभन्दा तल नै मूल्य चाहिँ तल भयो क्या।
तलै छ, तल त अलिकति प्रायः तल तल आयो भने लिने, अलिअलि के फरक परेन।
हजुर, यस फाइनेन्स पनि पोजिटिभै हुन्छ आरबी सर अझै?
होइन, अझै भन्नाले अब फाइनेन्स अब त्यसरी अब बढिया छ, भ्वात्तै बढ्न त बढ्दैन। अब महाराजा छन्, अब बढाउन पनि सक्छन्, के गर्छन् अब त्यति अब नेगेटिभ हुनुपर्ने कहाँ कारण छैन है, किनभने चल्न त अब त्यहाँ पुगेको सेक्टर त्यत्रा मान्छेले किनेका छन्, अब घट्छ घट्छ भन्ने त हुँदैन, अलिअलि बढ्ला। तर अहिले मलाई चाहिँ राम्रो सेक्टर चाहिँ कमर्सियल ब्याङ्क देखाएको छु है। कमर्सियल ब्याङ्कहरू साइडवेजमा छ, अहिले लिएको कमर्सियल ब्याङ्कमा चाहिँ 20-25% नाफा हुन्छ जस्तो लागेको छ है मलाई।
अहिले कमर्सियलले भन्दा हाइड्रोले रिटर्न राम्रो नदेला र सर अहिले किनेको हाइड्रोले?
अहिले कमर्सियल ब्याङ्क चाहिँ अब अहिले किनेको अब सिलेक्सन गरेर किन्न सक्यो भने देला, दिन सक्दैन भन्ने कुरा हुँदैन। अब फोर्थ क्वार्टर भन्दा नि हाइड्रोको चाहिँ कस्तो भने साउनको भन्दा नि भदौ साउन ए असारको भन्दा नि साउन भदौ असोज मसान्तको रिपोर्ट पछि चाहिँ हाइड्रोको राम्रो हुन्छ क्या एकपल्ट। त्यो बेला असोज मसान्तमा चाहिँ हाइड्रोको एकदम राम्रो रिपोर्ट आउँछ,
तपाईँको के अरे सर, यो अहिलेको पानीको रिपोर्ट चाहिँ देखिँदैन सर, अलिअलि झल्किँदैन सर थर्ड यो फोर्थ क्वार्टरमा?
देखिन्छ। थर्डको भन्दा चाहिँ राम्रै आउँछ, तर कस्तो हुन्छ भने अब एउटा लो क्यापको हाइड्रोहरू माथि माथि पुगेको छ होइन, अब त्यो ठुलो क्यापको त्यति चले छैन।
हजुर हजुर।
अब यहाँ लो क्यापको हाइड्रोहरू अलि एग्रेसिभ गरेर खेलाडीले अहिले नचलाइहाले चाहिँ लेला नि, भोलि केही सानो न्युज नराम्रो आउला भनेर अलिकति यहाँ अहिले ठुलो पानी परिरहेको भएर मान्छे अलिक पर्खेर हेरेमा छन्। दुई चार दिनपछि अलिक ठुलो पानी पर्न मस्तर हुन थाल्ने, मस्तर भएर अलिक रेगुलर बिस्तारै पर्न थाल्छ नि पानी त असार साउन तैपनि मान्छेलाई के हो के हो अलिकति मान्छे झस्किया अलिकति कुरा आइरहेको छ नि त्यस्तो। अब दुई चार दिनपछि चल्न थाल्छ, नचल्ने कुरै छैन नि, चल्छ।
ए कमेन्ट चाहिँ
तर कमर्सियल ब्याङ्क भनेको चाहिँ एकदमै लोमा हो नि त, अब हाइड्रोहरू एकदमै लोमा होइनन् नि त। कमर्सियल ब्याङ्कको फेरि रिपोर्ट आउने टाइम पनि हो, अनि त्यहाँबाट केहीले त डिभिडेन्ड पनि देलान्, अनि फेरि अब साह्रै लोमा छन्, अनि एकुमुलेसन पनि भइरहेको हेर्नु न, घट्न मानेको छैन। एक दुई रुपियाँमा कति चाहिँ 40,000 50,000 किता बसेको हुन्छ बाईमा। त्यस कारण मलाई चाहिँ कमर्सियल ब्याङ्कले नै एकपल्ट 20-25% खुवाउँछ जस्तो लाग्छ। यो साउनको लास्टसम्म पुग्दाखेरि एक महिनाको टाइममा भनौँ न, एक महिनाको टाइममा अब हेर्दै जाउँ के हुन्छ, अब कुन के चल्छ। आज माइक्रो फ्याट्ट चलिहाल्ला भने के थाहा थियो र, एकुमुलेसन त भइरहेको थियो, एक महिनादेखि साइडवेजमै थियो लगभग। अब मलाई चाहिँ त्यही साइडवेजमै भइरहेको भएर कमर्सियल ब्याङ्क चाहिँ लाई चाहिँ मैले अहिले राम्रो देखाएको छु है। अहिले अब माइक्रो विकास ब्याङ्क त चलि नै रहेछन्, अब लाइफ न
कुनै कुनै होइन सर, कुनै कुनै भित्रभित्र तपाईँको ब्याङ्क बढिरहेको छ नि बिस्तारै बिस्तारै गरेर, होइन र?
बढेका छन्, बढेर बढेर एक दुई दिन भयो, अलिकति फेरि चाहिँ अलिकति सेल आएको छ क्या अहिले, सेल आएको छ, मान्छेले आफूले खोज्या भाउमा पाइरहेको छैनन् सेयरहरू। अब माथि गएर नि खाएको छैनन्, माथि गएर नि खाएको छैनन्, तल तल बसेको भयो भने पाएको छैनन्। त्यो परिस्थिति छ। त्यो परिस्थिति अस्ति विकास ब्याङ्कमा पनि थियो, त्यो परिस्थिति अस्ति माइक्रोमा पनि थियो। त्यस कारणले गर्दाखेरि कमर्सियल ब्याङ्क पनि अलिकति माथि जान सक्ने सम्भावना देखाएको छु मैले। अब हेरौँ अब मार्केट के कसरी चल्छ, त्यो त के थाहा हुन्छ, ठ्याक्कै भन्न त कहाँ सकिन्छ।
अब थोरै पैसा भएको मान्छेले सर डेभलपमेन्टमा हाल्ने कि ब्याङ्कमा हाल भन्दाखेरि चाहिँ कुनमा सजेस्ट गर्नुहुन्छ सर हजुरले?
अब अलिअलि बाँडेर हाल्ने नि, अब चलिरहेको सेक्टरै चल्छ भन्ने अहिले पछिल्लो समयको त्यही छ यहाँको हो। अनि त्यहाँबाट अलिकति
फेरि 1 लाख रुपियाँ जस्तै अब विद्यार्थीहरू पनि हुन्छ, म विद्यार्थी भएछ जस्तै 1 लाख रुपियाँ होला, 50,000 रुपियाँ होला, अब त्यति पैसा बाँडेर
एक लाख भने 50-50 हाल्ने।
आरबी सर, मलाई त यो ब्याङ्क जबसम्म यो 15-20को क्याप हट्दैन तबसम्म ब्याङ्कले त्यसरी 20-25%ै देला जस्तो लाग्दैन है।
हाल्यो भने त सर रिटर्नै दिएन।
अस्तिको जस्तो चाहिँ यो हो भने चाहिँ 15-20को क्याप हट्यो भने त राम्रै बढ्छ यो होइन, 50% पनि बढ्ला छिटै।
होइन, मलाई चाहिँ जस्तो लाग्छ।
जबसम्म यो हट्दैन ब्याङ्क चाहिँ त्यसरी डेभलपमेन्ट जस्तो अरू जस्तो सेक्टर जस्तो झ्यापै बढ्दैन है जस्तो लाग्छ है मलाई चाहिँ।
अब त्यो सबै डेभलपमेन्ट अरू अरू माथि माथि गइसकेपछि तिनीहरू पनि तानिन्छ क्या। अस्ति त्यो फाइनेन्स त्यत्रा समय चल्दा डेभलपमेन्ट ब्याङ्क नचले होइन, अहिले चलेन, तिनीहरू माथि माथि गएपछि तानिन्छ। अनि फेरि आउँदो मौद्रिक नीतिमा केही होला भन्ने त आश पनि त गर्नु पऱ्यो नि हामीले, परेन र।
सरकार पनि त नयाँ आउँदैछ, मौद्रिक नीति नै आउँदैछ, अब केही आशा त गर्नु पर्यो नि। अब लोवर रेटमा हो बिजनेस भने नि के फरक पर्यो र?
सर आरबी सर, आरबी सर, यो हाम्रोमा नेप्सेमा लिस्टेड भएको सेक्टरहरूमध्ये सर कुन सेक्टरले चाहिँ तपाईँको फोर्थ क्वार्टर रिपोर्ट चाहिँ राम्रो निकाले हुन्छ सर, ओभरअल पहिला पहिला तुलना गर्दाखेरि?
कति चाहिँ घट्ला र यहाँभन्दा? अब पहिलाको हिसाबमा त माइक्रो फाइनेन्सले निकाल्थ्यो, अब अहिले चाहिँ नन लाइफहरूले पनि राम्रो निकालेको छन्। माइक्रो फाइनेन्सको पनि अलिकति सुध्रेरै आउला अहिले। अब ब्याङ्कहरूको चाहिँ अब त्यस्तो धेरै राम्रो चाहिँ हुँदैन, नराम्रो पनि योभन्दा हुँदैन। अर्को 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 क्वार्टरबाट, फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरबाट त ब्याङ्कहरूको पनि रिपोर्ट सुध्रिन्छ जस्तो लागेको छ मलाई। अब अहिले नन लाइफहरूको राम्रो देखिन्छ होला रिपोर्ट चाहिँ अलिकति, माइक्रो पनि सुध्रेर आउँछ आउनु चाहिँ, तर रिपोर्ट चाहिँ नन लाइफको थर्ड क्वार्टरमा पनि राम्रो आइसकेको छ नि त, उनीहरूले सम्पत्ति बेचेका छन्, त्यस कारणले नन लाइफहरूको रिपोर्ट चाहिँ अलिकति राम्रो देखिन्छ जस्तो लागेको छ मलाई। त्यो रिइन्सुरेन्सको सेयरहरू बेचेका छन् नि त धेरैले।
ए हो सर। अनि सर यो सिमेन्टीहरूको फोर्थ क्वार्टर अलिकति नराम्रो आउने हो सर फोर्थ क्वार्टर चाहिँ?
नराम्रो आउँदैन, थर्ड क्वार्टर जस्तै आउला। अब त्यस्तो धेरै निर्माण कम काम पनि भएको छैन अलिअलि त, अब बर्खाको समयमाले गर्दाखेरि अब अलिअलि निर्माण धेरै नै त्यस्तो भएको छैन। अब थर्ड क्वार्टरको बराबर आउला नि त। अब त्यो बिग्रे पनि के भयो र भने प्राइस अब त्यस्तो धेरै माथि भत्तै पुगेको होइन। अब यही अब शिवमकै कुरा गर्ने हो भने 450 60 70देखि त्यो 500सम्म तलमाथि भइरहेछ। रिपोर्ट राम्रो आयो भने 550, अलिकति सक्यो भने 550 पुग्ला, भएन भने त्यही 500मा रहला, त्यस्तै 10-20 रुपियाँ तल होला, त्यस्तै त्यस्तै हो। अब त्यसरी उछिटिने हिसाब किताब पनि छैन, त्यसरी त्यो धेरै तल जाने हिसाब किताब पनि म्यानुफ्याक्चरमा देखाएको छैन मैले। त्यही एउटा बिजुलीको पैसा उनीहरूले तिर्यो भने तिर्न पर्यो, तिर्यो भने बेला चाहिँ अलिअलि केही 10-20 रुपियाँ तल 5-10 रुपियाँ तल घटाउन खोज्लान्, अनि त्यहाँपछि बाहिर आउँछ क्या फेरि म्यानुफ्याक्चरिङमा चलिहाल्छ नि। यहाँ कता कता कबाडी कम्पनी चलेको नि, म्यानुफ्याक्चरिङ चलिहाल्छ नि, के फरक पर्यो।
लाइफ इन्सुरेन्समा चाहिँ कस्तो आउला सर?
लाइफको त त्यो आइरहेको जस्तै आउने हो, उनीहरूले सम्पत्तिहरू खास मलाई चाहिँ ज्ञान छैन है, बेची कि बेचेनन्, बेच्नु चाहिँ आइरहेको रेगुलर आएको जस्तो आउने होला।
होटेलको सर, होटेलहरूको चाहिँ?
होटेलको पनि त्यही 10-12%को ग्रोथ देखिएको छ, त्यही ग्रोथलाई चाहिँ उनीहरूले सस्टेन गर्छन्। 10-12 15%, कसैको 20%सम्म आउला, 10देखि 20%सम्म ग्रोथ हुन्छ होटेलमा।
ए हस् सर, thank you sir. अनि सर यो मैले एउटा बुझ्न मलाई सर, रसागढीले 99% सबै सक्सेस गरिसकेको छ सर काम चाहिँ है, हाइड्रो बनाउने यो बत्ती बाल्न लागेको छ, यसले बत्ती बाल्यो कि बालेन सर?
छैन छैन, बाले छैन।
अब
पर्छ अब अलिकति लफडा छ, अब यही साउनभित्रमै बाल्ने भनेर पहिला भने फेरि अलिकति टाइम थपे हो कि के छ, त्यसको साधारण सभा यही छ क्यारे अहिले, अब अस्ति थियो क्यारे, अब यो चुनाव छ त्यसको बत्ती।
अलिकति कहिले अब साउनसम्म पाल्दैन भनेपछि सर?
साउनमा खोइ साउन साउनै बल्दैन यो जस्तो कुरा गर्थे अस्ति एकजना त्यहाँ लौ न भोट चाहियो भनेर आएको थिएँ हाम्रै यहाँ बिआर सर आउनु भएको थियो हाम्रै क्लब हाउसमा चाहिँ कुरा बोल्नुहुन्थ्यो नि पहिला, उहाँ उठ्नु भएको छ अहिले। अनि के छ भने खोइ अहिले एक दुई महिना ढिलै होला जस्तो छ भन्नुहुन्थ्यो, उहाँ अलि हतारमा हुनुहुन्थ्यो, मैले पनि अब त्यो पछि कुरा गरौँला भनेर त्यति कुरा भएन। अहिले जे भयो नि एक दुई महिना जोडिँदैन होला।
हस् सर, हस्।
कुरो चाहिँ कुरो कहाँ पुगेछ त हामी? रसगढीमा गएर ठोकियो त हाम्रो कुरो सक्यो।
आरबी सरलाई म एउटा उ गर्नु सोध्नु मलाई थियो। हेलो आरबी सर,
ल सोध्नु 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 सोध्नु।
हजुर हजुर।
धेरै जसो हाइड्रो पावरहरू चाहिँ अलिकति लसमा गइरहेछ। यो हाइड्रो पावरमा चाहिँ के कसो छ अहिले कन्डिसनहरू?
अब लसमा भने त अब प्रायः जसो प्रोजेक्टहरू रन नभएको हाइड्रो पावरहरू त लसमै देखिन्छ, उनीहरूको प्रोजेक्ट रन भएको हुँदैन। अब कतिपयको चाहिँ बाढीले क्षति गरेर पूर्ण रूपमा सञ्चालन भएको हुँदैनन्, तिनीहरूको पनि अलिकति लसमै देखिन्छ। उनीहरूको इन्सुरेन्सको पछि पैसा आएपछि उनीहरूको फेरि भत्तै राम्रै देखिन्छ। अब चलाएरै पनि लसमा गएको चाहिँ अब तिनीहरूको उपाय हुँदैन, तिनीहरूले चाहिँ अब राइट साइड निकालेर अब यता नयाँ प्रोजेक्ट राम्रो खालको नयाँ प्रोजेक्टमा हाल्यो भने तिनीहरूको लस आउने 3-4 वर्षबाट आउने हुन थाल्ने अब तिनीहरूको होला कि भने अब तिनीहरूको लोन चाहिँ अब घटायो भने होला, घटायो। अब त्यो हाइड्रो पावर लसमै जाने कन्डिसन नभए पनि प्रमोटरहरूले चाहिँ खर्च बढी देखाउने, खर्च बढी देखाएर अनि त्यहाँबाट त्यो चाहिँ नाफा नदेखाउने क्या, त्यस्तो प्रवृत्ति हुन्छ कतिपय हाइड्रोहरूमा भन्ने सुनेको छु मैले। अब त्यहाँको विभिन्न कुरा मर्मत समार यताउता भन्ने, खर्च देखाउने, त्यो खाइरहने, यतापट्टि चाहिँ नाफा नदेखाउने प्रवृत्ति त्यस्तो पनि हुन्छ अरे त्यो कतिपय हाइड्रोमा भन्ने कुरा छ। त्यो निर्माणदेखि त्यो इन्डसम्म हाइड्रोमा त्यो लफडै लफडा चाहिँ हुन्छ। अब मार्केट चाहिँ मार्केटमा चलिरहेछ, चलिरहेको अनुसार अब त्यही अनुसार अब त्यसको लस नाफा छोडिदिउँ। अब हाइड्रोको अब त्यसको अब नाफाको हिसाब गऱ्यौँ भने चिलिमे बुटोल पावर 300बाट हल्लिँदै हल्लिँदैन, त्यसले पनि 10% दिइरहेको थियो, पोहोर त 5% मात्रै दिए हो। अब घाटा पऱ्यो हाइड्रो माथि माथि छैन। अब के को लस के को घाटा अब हाइड्रोमा? अब ट्रेडिङको हिसाब किताबबाट हेर्नु।
अब आरबीजी एउटा कुरा नि, जुन तपाईँले भन्नुभयो नि, अब यो चाहिँ सुरु सुरुमा अब त्यहाँका प्रमोटरहरूले मिलाएर खान्छन् भने त्यो चाहिँ अन्डरस्टुड हो, अब मोरलेस अन्डरस्टुड हो।
हजुर।
तर प्रमोटर त धेरैजना हुन्छन् नि, कतिजनाले मिलेर खान्छन् त त्यो? प्रमोटर त धेरैजना हुन्छन्। सुरुमा त एकजनाले त कसैले एकजना मात्रै प्रमोटर त हुँदैन, 10 12 15 20जना मेजर प्रमोटर हुन्छन्।
मेजरले खान्छन्,
भनौँ न 5-10 लाख 5-10 करोड भने 2-4 करोड 2-4 करोड।
मेजरले खान्छन्, मेजरले सुरुमा मेजरले बाँडेर खान्छन्। मेजर प्रमोटर त 8-10 जनाले बाँडेर खान्छन् सुरुमा। जो फिल्डमा चाहिँ जो निर्माण कार्यमा अग्रसर भएर अगाडि त्यहाँ त्यो जाने ओर्ने आउने सबै त गरिरहेको हुन्छन्, त्यहाँ माथिल्लो पदमा पनि हुन्छन् 8-10 जना 10-15 जना भनौँ न, अब त्यो प्रोजेक्ट अनुसार तिनीहरूले खान्छन्। अब पछि त प्रायः जसो प्रमोटरहरूले बेचिसकेका हुन्छन् त, त्यो मर्मत समार आउने 3 वर्षपछिका लकिङ पिरियड खुलिसकेका बेचिसकेका हुन्छ। त्यहाँ जो जो हुन्छन् तिनीहरूले चाहिँ अब त्यो वर्षौनी त्यसमा त धेरै ठुलो मर्मत सम्भार, पोखरीका मर्मत सम्भार हुन्छन्, अब त्यो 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 टनेलका मर्मत सम्भार हुन्छन्, फ्यान स्यानको बिग्री त्यो घुम्ने टर्बाइनहरू बिग्रीको मर्मत सम्भार हुन्छ। अब त्यहाँ इन्सुरेन्सबाट आउने कुराहरूमा हुन्छ त्यहाँ। अब त्यसै गरेर यताउता गरेर त्यहाँ बाँकी रहेकाले खाइरहन्छन् नि।
सो सर,
कसले खान्छ त्यो? खान्छ चाहिँ त्यहाँ त धेरै पछि बाँकी रहेका नि त प्रमोटर त धेरै हुन्छन्, 100 200 जना 5,000 10,000।
प्रमोटर भनेर 3 वर्षपछि त जम्मै प्रमोटर खुलिसकेपछि के को प्रमोटर? अब प्रमोटर यो भन्ने चाहिँ भएन, जो त्यहाँ प्रत्यक्ष संलग्न छन् उनीहरूले खाने हो कि प्रकाश सर। अब
अब त्यो त अब त्यो भ्रष्टाचार त अब हाम्रो सारा संसारमा जुन फिल्डमा गए नि हुन्छ, जुन फिल्डमा जहाँ गए नि हुन्छ। हेर्नु त्यसमा चाहिँ हामीले त्यो
प्रकाश सर, हजुरले खानुभयो कि भएन सर? हजुरले खानुभयो कि भएन?
आरबी सर सुन्नु न।
फेरि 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 म कहाँ किन ठोकिनु पऱ्यो तपाईँ? What is this,
होइन, हजुर पनि सरकारी कर्मचारी हो के
RB sir,
what is this,
अरे?
एकछिन एकछिन।
what is this, what is this?
Hello RB sir,
हजुर भन्नु न।
तपाईँलाई यो अप्पर तामाकोसीको बारेमा चाहिँ के अलिकति केही ज्ञान छ कि? अप्पर तामाकोसी त नाजुक त एकदमै धेरै नाजुक भयो छ।
हो ल, अपर तपाईँले भन्नु ल, डाइरेक्ट त्यो भन्नुहोस्।
होइन, अपरको त्यो बिजुलीको त्यो रेट चाहिँ त्यो उसले पहिला उनीहरूको साथ थोरैमा चाहिँ भएको छ, पिपिए भएको छ। अब त्यसलाई चाहिँ अहिले अरूलाई दिएको हिसाब किताबमा दियो भने मात्रै हो, नत्र भनेदेखि अब के कसरी होला, हामी नै छलफल गरौँ न। अब त्यसको अब लगभग 70-80 अर्ब लोन छ, त्यसको 10% पनि 8 अर्ब तिर्नुपर्छ। त्यसले कमाउने त्यही 10-12 अर्ब हो, 3-4 अर्ब चाहिँ हुन्छ त्यो इन्सुरेन्स अनि यताउता हाल्दाखेरि त्यो घाटैमा देखाउँछ 1-1.5 अर्ब त्यसले। अनि अब के गरी होला, त्यो इन्सुरेन्सको पैसा चाहिँ रहँदै रहँदै जान्छ।
त्यसको यसरी होला सर, त्यसलाई चाहिँ फरेनमा गएर लोन स्वाप होला। इन्टरनेसनल ब्याङ्कमा चाहिँ सस्तो लोनमा स्वाप गर्ने क्या लोन।
कसले गर्ने त?
अब हामीलाई बत्ती बाल्न पाएको छौँ, देशको अहिले ठ्याक्कै मेरुदण्ड जस्तो 456 मेगावाट, त्यसले गर्दाखेरि हाम्रो मनोबल उच्च भएको छ। अब त्यसैमा हामीले चाहिँ रमाउनु पर्यो।
त्यो जुन त्यसको लोन छ नि त्यसको लोन छ नि, त्यसको लोन महँगो छ होइन सर?
हो नि, जनता मऱ्यो नि त।
इन्टरनेसनल ब्याङ्कहरूसँग लोन स्वाप गर्ने केही गराउनु सक्दैन सर?
अनि त्यसरी तपाईँको इन्टरनेसनल ब्याङ्कहरूसँग अब कममा लिँदाखेरि पनि कस्तो हुन्छ भने त डलरको भाउ बढिरहेको अवस्थामा भोलि गएर झन् महँगो पर्न सक्ने अवस्था नै आउन सक्छ क्या। अब त्यसको हेजिङ फन्डहरू,
होइन, त्यसको त एउटा इन्स्ट्रुमेन्ट हुँदो रहेछ नि सर, हेजिङहरू गरेर गर्न मिल्दो रहेछ नि त।
हेजिङ फन्ड त्यही त नि, हेजिङ फन्डहरूको मार्फत गर्दा त हुन्छ। अब त्यो यहाँ हाम्रो ब्याङ्कहरूले नै ल्याइरहे पनि अलिअलि ब्याङ्कहरूले नै पैसा लिइरहेको छ नि त बाहिरको संस्थाहरूबाट, त्यो हेजिङ फन्ड मार्फत ल्याएको छ नि, उनीहरूले आफ्नो स्वयं रिस्कमा ल्याएको छन्। त्यस्तो व्यवस्था अहिले यहाँ त्यति भइसकेको छैन जस्तो लागेको छ मलाई चाहिँ है। त्यो न छ कि अब त्यही पनि सक्दैन, तामाकोसीले चाहिँ त्यो गर्न सक्दैन। अब यहाँ अब हाम्रै देशमा चाहिँ उसले चाहिँ अब अलिकति यो ऊ पैसा अलिक धेरै
सरकारै लाग्यो भने त सक्दैन, सरकारै लाग्यो भने।
सरकारै लाग्यो भने त सरकारसँग भए पैसा दिउँ भने नि मिल्छ नि। सरकारले जस्तै तपाईँ कृषि विकास ब्याङ्कमा चाहिँ 6%मा दिइरहेको छैन त, 4.5 अर्ब छ, 5 अर्ब थियो, अलिकति कृषि विकास ब्याङ्कले तिर्यो, 4.5 अर्ब त 6% ब्याज तिर्नु पऱ्यो नि त हो नि वर्षेनी सरकारलाई।
सर सुन्नु न, मैले अस्ति एकचोटि कुलमानको कुरा सुनेको थिएँ कि यो सम्बन्धमा उहाँले चाहिँ के भन्नुभयो थियो भन्दाखेरि सेयर होल्डरहरूलाई तपाईँहरूले सेयर बजारबाट कमाइहाल्नु भएको छ नि भनेर भन्नुभएको थियो।
अब त्यसरी दिउँ भने अब
मलाई चाहिँ चित्त बुझेन क्या त्यो कुरा।
त्यो अर्को उपाय नभएर भने हो क्या त्यो। अब त्यो पिपिए बढाउनलाई पनि पिपिए बढायो भने अब यता प्राधिकरणलाई मार पर्छ, प्राधिकरणले दिने पैसा हो, प्राधिकरण बल्ल बल्ल नाफा जान थालेछ, प्राधिकरणलाई मार पर्छ। अन्त फेरि अरू पनि पुराना त्यस्तै अरू अरूको पनि त्यस्तै पिपिए होला, तिनीहरू पनि उचालिन थाल्छन्, त्यहाँ पनि छ अलिकति अप्ठ्यारो छ।
तर मलाई चाहिँ कुलमानको कुरा मन नपरेको चाहिँ उसलाई सेयर बजारसँग त्यो रिलेट गर्नुपर्ने कुरा होइन क्या वास्तवमा।
उसले चाहिँ अब त्यही हो, अलिकति डिभिडेन्ड खोज्ने नि अब लगानीकर्ताले हो, लगानीकर्ता अहिले सेयर बजारमै छन् भन्ने हिसाबले हेऱ्यो। वास्तवमा त्यो ना अहिले त्यसमा चाहिँ अब त्यो सेयर हाल्ने यो नागरिक लगानी कोष भयो, दूरसञ्चार भयो, यिनीहरूलाई नि मर्का खान्छ, यिनीहरूले कहिले चाहिँ अब डिभिडेन्ड पाउँछन् त त्यसबाट?
त्यो कुलमानले त्यो बेलामा भनेको कुरा चाहिँ त्यो it was अब भाषण गरे बेलामा एक दुईवटा शब्द बढी बोले हो।
लोनको त ब्याज पाउलान् होइन।
It was a casual statement, I take it as a तपाईँले नि सेयरबाट कमाउनु भएकै छ नि भने it was a casual statement के।
होइन होइन प्रभात भाइ, होइन, त्यो भन्नु मिल्दैन क्या दाइ। It's a mistake.
भाषण गर्दा कहिले कहिले अलिकति बढी बोलिन्छ, त्यति मात्रै हो, अरू त्यस्तो इन्टेन्सनल्ली भने होइन जस्तो लाग्छ मलाई चाहिँ। अब भाषण गर्दा अलिअलि क्याजुअल्ली भाषण मञ्चमा गएर हाम्रो नेपाली तपाईँ हामी गएर बोल्यो भने त दुईवटा कुरा बढी बोलिन्छ। उनी झन् त एनइएका सिइओ गएर भाषण गर्दा तपाईँले कमाउनु भएको छ नि त स्टक मार्केटबाट भन्नु, it was a casual statement, but we should not take it very, उसले त्यो थटफुल प्रोसेसबाट आएको, म यो भन्छु भनेर आएको स्टेटमेन्ट मलाई लाग्यो। It was extempore on the spot statement हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कसैले क्वेसन सोध्यो होला त्यतिखेर एउटा ठट्यौली पारामा उनले जवाब दियो होला नि त्यसरी।
भनिदियो, कसैलाई सोध्यो भनिदियो ल, तपाईँले कमाउनु भएको छैन पैसा, सेयरबाट कमाउनु भएको छैन भनिदियो होला। अब त्यसैलाई हामीले उ गर्नुपर्ने त्यति जरुरत छैन। ए तपाईँले पनि भन्नुहुन्छ त्यस्तो पऱ्यो भने मैले पनि भन्छु।
अब कमाउनु त के कमाउनु, उयो 100 रुपियाँ लिएर सेयर कसैले लिएर बस्या भयो, त्यसमा 100 रुपियाँ कति सेयर पाएको थियो र त्यसले
अब त्यो त कमाउनेले कमायो नि, आरबी 900 पुर्याएन नि, 900 पुर्याएन नि।
900 किन्नेले नि कमाएन नि त फेरि, त्यसरी नै हेर्नु पऱ्यो नि त त्यो त।
प्रकाश दाई, 900 पुऱ्याउनलाई चाहिँ तपाईँहरू सरकारी कर्मचारीहरूकै ठुलो योगदान छ है।
ए मेरो छैन है, मेरो छैन। मैले तर मेरो त 500 त मैले सेकेन्डरीमा किनेको, 700मा बेचे हो, 700मा बेचे हो।
आइबी सर सुन्नु त, यो के अरे मुक्तिनाथको केस चाहिँ के हो के? अस्ति झट्ट घट्यो, फेरि अहिले हतपत बढाएछ, स्थिरता राख्ने हो कि यसले फेरि यो डाउन हुने कि के छ यस्तो कन्डिसन?
मुक्तिनाथको कन्डिसन एकदम राम्रो छ, केही छैन। यो साल डिभिडेन्ड दिन चाहिँ पाउँदैन उसले, नत्र भने अब सबभन्दा बढी कमाउने नि उही नै ब्याङ्क हो, उही नै हुन्छ।
हजुर सर।
अर्को साललाई उसको चाहिँ बम्पर डिभिडेन्ड आउँछ। कुनै तरिकाबाट नि कमजोर छैन, राम्रो छ। अब क्याप अलिकति क्याप चाहिँ ठुलो भयो, त्यही हिसाब किताबले अहिले हेला परे हो। त्यो उहाँ त्यहाँ सप्तकोशी डेभलपमेन्टमा डुब्न लागेको ब्याङ्क चाहिँ उहाँ 400 पुग्ने, अनि त्यहाँबाट उहाँ अहिले पनि दिउँ भन्यो भने 10देखि 15% डिभिडेन्ड दिन सक्ने त्यति स्ट्रङ कम्पनी चाहिँ त्यसरी पिल्छेर बस्नुपर्ने हो र त्यो क्यापको कारणले। त्यसमा क्याप अहिले सानो भइदियो भए अहिले 1000 पुग्थ्यो मुक्तिनाथको।
अनि आरबी सर, तपाईँको यो हाइड्रोले बत्ती बालिसकेपछि उसको प्रसारण लाइन नभए पनि उसले त पैसा पाउँछ होइन सर?
उसले भनेको समयमा प्रोजेक्ट चाहिँ सिद्धिया छ र प्रसारण लाइन सरकारले जोड्दैन भने त्यसमा चाहिँ न्यूनतम कति पाउँछ पर मेगावाट न्यूनतम एउटा दिने
होइन, पोहोर खानी खोलाको इक्जाम्पलै छ नि, पोहोर खानी खोलाको इक्जाम्पल छैन। पोहोर खानी खोलाले बत्ती बल्यो, मैले यति बत्ती चाहिँ बल्यो, मेरो यति आम्दानी भयो भनेको छैन। उसले आम्दानीमै लेखाएर देखाएको छैन, स्टेटमेन्टमै लेखा।
त्यो पाएको त होइन नि सर, त्यो देखाएको मात्रै हो।
खानी खोलाको इक्जाम्पल
मेरो यति हुन्थ्यो, म फाइदामा हुन्थ्यो, त्यो पाउँदैन है।
अब पाएको होइन, देखाएको त नि, अन्त भोलिपल्ट सकायो त।
यानीले चाहिँ नबाल त भन्न सक्ने ल्याकत राख्छ, कहाँ पाउँछ?
पाउँदैन, होइन होइन, पाउँदैन त नि, पाउँदैन पाउँदैन। तर खानी खोलाले त देखायो नि त, मेरो बत्ती बलिसक्यो, यति मेगावाट यति मेगावाट बल्यो अब तिमीले लानु नलानु तिम्रो जिम्मा थियो, तिमीले गरेनौ, जोइन गरेनौ लाइन, प्रसारण लाइन जोइन गरेनौ, अब तिमीले तिर्नुपर्छ भनेर क्लेम गरेको थिएन उसले।
पाएँ पाएँ, त्यो चाहिँ पाएँ है, पाएँ पाएँ।
पायो त त्यो पाउँदैन। पाएको हो,
पाउँदैन है, पाउँदैन सर, पायो पायो भने कसरी पाउँछ, दिँदैन,
पाउँदैन हो त्यो त, त्यो पैसा त पाउँदैन।
मैले चाहिँ पाउँछ भन्ने सुनेको छु है, आरबी सर भन्।
पाउँदैन।
त्यो त पाउँदैन क्या, कुलमानले तिर्दैनन् क्या त्यो पैसा त।
होइन, पहिला चाहिँ एकपल्ट पाउने कुरा आउँथ्यो, अहिले हटायो भए मात्रै हो। होइन, मुद्दा लडेर नि ल्याएको थियो क्या कतिले पाउँथ्यो भने एकपल्ट, अहिले पछाडि हटायो भए मात्रै हो।
लेखेर हुन्छ। आइमी सर कस्तो कुरा गर्नुहुन्छ यार, फुल पावरमा चारवटा टर्बाइन घुम्नेलाई त तिनवटा टर्बाइन घुमायो भनेर बाध्य पार्छ, अनि तपाईँले त्यो के अरे लाइनमै नजोडेकाले चाहिँ पैसा पाउँछ भने कसरी चाहिँ गर्नु?
भन्छ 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 त्यो तपाईँको त्यो
त्यो चाहिँ अलि अलि नचाहिने।
होइन, कस्तो पहिला यस्तो पहिला सम्झौतामै उल्लेख लेखेको हुन्छ क्या त्यो।
सम्झौता त सबैको गर्छ नि सर, त्यो पिपिए त सुरुमा हाउ के अरे प्रोजेक्ट नबन्दै गर्छ नि, त्यो त नगर्ने कुरै हुँदैन नि।
तपाईँको तपाईँको एकपल्ट चाहिँ टाइमभन्दा अगाडि चाहिँ अगाडि प्रोजेक्ट पुरा गर्नेलाई पर मेगावाट
तिनचोटि आयो कि दुई तिनवटा हाइड्रोको यही कुरा आयो, पोहोर चाहिँ त्यो खानी खोलाको आयो, त्योभन्दा अगाडि पनि आएको थियो कि, तर पाएन भने रुवाबासी सबैको सुनिएको, पायौँ चाहिँ कसैले भन्नु पाएन।
त्यो त त्यो कति हाइड्रोलाई अब त्यही त नि, अब यस्तो उनीहरूले भने चाहिँ हुन्छ, कतिले मुद्दा लडेर एक दुईवटाले लिएको चाहिँ पनि त्यो मलाई थाहा थियो पहिला, अलिक 4-5 वर्ष अगाडि। अब पछिल्लो समय चाहिँ अब के छ त्यस्तो थाहा छैन। पहिला चाहिँ।